म अलौकिक शक्तिको माध्यमद्वारा कसैको अनुहार हेरेर, कसैको फोटोबाटै सम्पूर्ण ह्याबिट, बानी बेहोरादेखि लिएर सम्पूर्ण कुरा के गरेर आयो, अहिले भर्खरै के गर्दैछ, यी कुराहरू अलौकिक बाणीबाट हेर्ने गर्छु। 48 लाखजनाको त मैले हेरि नै धेरैजना होइन, 48 लाखजनाको हेरिसकेँ भने युट्युबरहरूको भविष्य त्यति धेरै देख्दिनँ। अब म यसो छ, हामीहरू हल्लाको पछि लाग्नु हुँदैन। तर यो 2020 भनेको बाढी पहिरो लाग्ने विश्वमै हेरेको है मैले, विमानहरू दुर्घटना हुने मैले स्ट्याटस पनि लेखेको थिएँ, त्यो तपाईँहरूले पनि खोजेर हेर्न सक्नुहुनेछ। र घटनाहरू हुने, आगोलागी जस्ता विभिन्न घटनाहरू, एक्सिडेन्टलीहरू, धेरै मान्छेहरू, लाखौँ मान्छेहरू सडकमा आउने, जस्तो भोकमरीहरू आउने, जस्तो तपाईँको बाढी पहिरो अनि भाइरलहरू, भाइरल यस्तै रोग यो कोरोना आइपुग्यो नि हिजो अस्ति, यस्ता खालका कुराहरू चाहिँ 2020मा छ विश्वमै हेर्ने हो भने र विश्वभरि फैलिने खालको यो चाहिँ योग देखिन्छ र यसले नेपाललाई पनि हानि गर्नुपर्छ भन्ने छ। तर समाचारहरू त केही पनि आएको छैन। तर हामीहरू छ भनेर हल्ला पिटाउने भन्दा पनि सफा सुग्घर हुने, शुद्ध पवित्र चिज खाने, ताजा चिज खाने होइन, अलिकति यसले हामीले सफा भयौँ भने हामी हेल्दी मान्छेहरूलाई खासै रोगले चाप्दैन। तपाईँहरू जस्तो युट्युबरहरू बाहिर जहीँ तहीँ कुद्नु भएको छ, तपाईँहरूले पनि टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला। खान पाइयो भनेर जहीँ तहीँ खाने होइन, बोल्न पायो भनेर जे पायो त्यही बोल्दा यस्तो चौकी जान परेको छ तपाईँहरूकै साथीभाइहरू। अहिले कोरोना लाग्यो भने आफै आफै उपचार गर्ने पो रे त हजुर मन्त्रीले के बोल्नु भएको होला, मन्त्रीले के बोल्नु भएको होला मन्त्रीले।
नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी धनेश्वर भन्ने ठाउँमा आइपुगेका छौँ। हामीसँग आज हुनुहुन्छ सबिता माता, सबैको मनमुटुमा बस्न सफल, सबैजनाको प्यारी र सबैजनाको राम्रो भविष्यवाणी गर्दै आउनुभएको छ उहाँले धेरै पहिलादेखि र सबैजनाले रुचाउनु भएको छ। आज उहाँसँग कुराकानी गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। दर्शकबिन, देशमा के भइराखेको छ र यो 76 पछि 77 साल लागेपछि के हुन्छ र राजा आउनुहुन्छ कि आउनुहुन्न, र अर्को कुरा हाम्रो जति पनि प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले अब आउने प्रधानमन्त्री र अहिले भइराखेको प्रधानमन्त्रीले कतिको देशको लागि सेवा गर्नुहुन्छ, यो सबै कुराहरू लिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अब भने चाहिँ म कति पनि ढिलो नगरिकन माताजीलाई स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। स्वागत छ हजुर।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र विशेष तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
अलि ठिकै ठिकै छ, अहिले बिरामी भएर आराम नै गरिराखेको छु, त्यसैले अब ठिकै छ। बिरामी भनेर फेरि अन्तर्वार्तै दिनै नसक्ने चाहिँ होइन, तर तपाईँहरूले बिन्ती गरेर एकजनाले फोन गर्नुभयो, त्यो तिन चारवटा बोकेर आउनुभयो, छक्कै परेँ म त। फेरि म यस्तो हो कि चिनेर अलिकति पहिल्यैदेखि दिइराख्नेलाई मात्रै यस्तो छ, अरू नयाँ मानिसहरूलाई दिइहालेको छुइनँ। अब उहाँहरू पुरानो हुनुभयो, सबैजनालाई धन्यवाद छ, किनभने उहाँहरूलाई पनि माताजी भेट्न खुब रहर लागेको थियो अरे, कोही माछा मासु खाएर आउनुभएको रहेछ, अलग्गै बस्छु है भन्नुभयो। भनिसकेपछि यो एउटा आस्थामाथि उहाँहरूको पनि एउटा बिलिभ रहेछ यो अलौकिक शक्तिमाथि भन्ने लाग्यो। र तपाईँ पनि अब ठ्याक्क धनेश्वरमै घर पनि भन्नुभयो, मेरो यो सूर्य दर्शन हाइट हो, यसमा चाहिँ अलिकति धनेश्वरको मासतिर। म माता सबिता आचार्य हुँ, पहिला सरू शर्मा थियो, अहिले अलिकति नाम छोट्याएर चाहिँ त्यही मान्छे हुँ है। फेरि म युट्युबमा त चिनिहाल्नुहुन्छ, नाम खोज्नुभयो भने सबिता आचार्य सर्च गर्नुभयो भने फेसबुकमा पनि भेट्नुहुन्छ र माता सबिता आचार्य गर्नुभयो भने मतलब युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ तपाईँले।
दिदी धेरै बिजी हुनुहुन्थ्यो होला सायद, हामीले डिस्टर्ब गऱ्यौँ होइन त?
होइन, बिजी त मेरो अहिले म अलिकति पढाइतिर पनि ध्यान दिँदैछु र पढाइ सबैभन्दा ठुलो कुरा हो। लगभग 18-20 वर्ष भयो यसमा सेवा गरेको पनि, ध्यानै दिएर हिँडेको पनि, पढ्दा पढ्दै हेर्दै थिएँ, बच्चैदेखि हेरेको हुँ। 25 वर्ष भयो अलौकिक शक्तिको कारणबाट सम्पूर्णलाई सम्पूर्ण माझमा चिनिन थालेको र अहिले बिचमा आएर चाहिँ अत्याधिक मात्रामा एकदमै त्यो चाप, नेगेटिभ इनर्जीहरू बढेको हुनाले केही वर्ष चाहिँ विश्राम लिने भन्ने विचारले अहिले चाहिँ म त्यति खासै म मिडियासँग पनि छैन। कोही कोही झुक्क्याएर आउँदा दिनुपर्ने बाध्यता हुन्छ। तपाईँले 2-4 दिनदेखि एक हप्ता लगभग फोन गर्नुभयो, म पनि तपाईँको भक्त हुँ, धेरै वर्षदेखि माताजी लौ न फेसबुकमा पनि एड गरिदिनुहोस्, एकचोटि त अन्तर्वार्ता लिन मन छ भनेको हुनाले मैले ओके गरेँ। र जसले यो युट्युबमा मलाई हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ यो चाहिँ च्यानलहरूमा मलाई नाम त्यति आउँदैन, जसरी मलाई चिन्नुभएको छ धन्यवाद छ।
मैले हजुर
र नयाँ हुनुहुन्छ मेरो भक्तजन भने म अलौकिक शक्तिको माध्यमद्वारा कसैको अनुहार हेरेर, कसैको फोटोबाटै सम्पूर्ण ह्याबिट बानी बेहोरादेखि लिएर सम्पूर्ण कुरा के गरेर आयो, अहिले भर्खरै के गर्दैछ, यी कुराहरू अलौकिक वाणीबाट हेर्ने गर्छु भने म स्वर सुनेर पनि बताउने गर्थेँ 10-15 वर्ष अगाडि। स्वर मात्रै सुनेर वास्तवमा मान्छे पनि नदेखिकन भनिसकेपछि त्यो हो भने अगाडि चाहिँ मान्छे हेरेर मैले बताउने गरेको छु।
दिदीले धेरै पहिलादेखिको भविष्यवाणी गर्दै आउनुभएको छ दिदी, होइन? मैले हजुरलाई दिदी भने केही अप्ठ्यारो त पर्दैन नि?
होइन होइन, ठिक छ, मलाई केही फरक पर्दैन। जे बहिनी भने पनि दिदी भने पनि मलाई मातै भने पनि खासमा केही फरक पर्दैन। तर मलाई डियर अनि जी भन्न चाहिँ मन पर्दैन। अलिकति सरोजी अथवा फलानोजी भनिराख्दाखेरि माताजी भन्दा त त्यो एक किसिमले ऊ ठिकै छ भने जस्तो पनि हुँदो रहेछ। नभए दिदी बहिनी जे भने पनि फरक पर्दैन।
मैले कुरा जोड्न खोजेको चाहिँ के थियो भने हजुरले धेरै पहिलादेखिको भविष्यवाणी गर्दै आउनुभएको छ, धेरैजनाको मिलेको पनि छ।
48 लाखजनाको त मैले हेरि नै सकेँ, धेरैजना होइन, 48 लाखजनाको हेरिसकेँ भने लगभग 31-32वटा पनि विदेश गएको छु। अब केही देश अलिकति छुटिएका होलान् भने म मेरा भक्तजन भेट्न र आफ्नै कसैको खर्चमा होइन, कसैले स्पोन्सर गरेर उताबाट त्यो माताजीलाई लाने बिजनेस गर्ने त्यो तरिकाले होइन कि मेरा आफन्तहरूले स्पोन्सर पठाएपछि युरोप पनि मल्टिपल भिजा थियो भने हङकङ, खाडी मुलुक, मलेसिया, कतार, दुबई होइन, यस्तै विभिन्न गएर आएँ। धेरैजनालाई भेटेँ, देखेँ र अनुभव पनि बटुलेँ, महसुस पनि गरेँ। मैले अहिले 8 वर्षभन्दा यतातिरको अन्तरालमा चाहिँ धेरै विकृति र विसङ्गतिहरू, धेरै कुसंस्कारहरू, कुरीतिहरू, आइमाई महिलाहरू बिग्रिएकाहरू, पुरुषहरू पनि घरमा पनि श्रीमती बनाउने, वनमा पनि श्रीमती बनाउने खालका परम्पराहरू अत्यन्तै मैले बिग्रेको देखेर म अहिले यो कुरालाई एकैछिनमा विश्राम लिने विचारले रेस्टमा छु। कोही आउनुभयो भने नाइ नो भनेको चाहिँ छैन है फेरि।
दिदीले जुन भविष्यवाणी गरिरहँदाखेरि जुन अहिले हाम्रो राजा हुनुहुन्छ नि, हजुरले कतिवटा मिडियामा र हजुरले भनिसक्नु भएको छ राजा आउनुहुन्छ, राजा आउनुहुन्छ भनेर भनिरहनु भएको छ नि, पक्का आउँछ त राजा?
राजा त हामी सामु आइरहिराख्नु भएको छ पत्रकारजी। मैले 14 वर्ष भयो राज संस्था गएकै बेलादेखि नै राजा चाहिँ फर्किनुहुन्छ, जसरी पनि राज संस्था चाहिँ फर्किन्छ, यो फेरि गएको चिज फर्किएर आउँछ भन्दाखेरि कतिपयले मलाई पत्र पत्रिकामा, रेडियोहरूमा अन्तर्वार्ता हुँदाखेरि, पहिला युट्युबहरू थिएनन्, त्यो तपाईँलाई पनि थाहा छँदैछ, केही टेलिभिजनमा पनि पुराना अन्तर्वार्ताहरू भए। मैले यो भनिराख्दा पत्याउने मान्छेलाई कसैलाई पत्यारै लाग्दैन थियो र अहिले पनि छ। तर पछिल्लो क्रममा हेर्दाखेरि एक दुई वर्ष, एक डेढ वर्षदेखि धेरै मान्छेको मनस्थितिमा, मनमा चाहिँ राजा नै आउनुपर्छ कि क्या हो भन्ने मान्छेहरू मैले धेरै माहौल भेटेको छु र देखेको छु। मेरो अलौकिक बाणीले मैले त्यो सत्यता देखेको, राजालाई भेटेको पनि लगभग 8-9 वर्ष नै जस्तो भयो। बिचमा भेट्ने सानातिना कुनै कार्यक्रमहरूमा भेटेको आफ्नो ठाउँमा छ, तर मैले भविष्यवाणी गरेर पनि राजा हुने योग छ, 3 चोटि जसरी पनि राजा हुनपर्छ भन्दाखेरि त्यो कुरा अहिले जस्तो मलाई लाग्छ। र भोलिको दिनमा जसरी भए पनि कुरा चलेर भए पनि, थोरै 1 सेकेन्ड भए पनि, मिनट भए पनि, घन्टा भए पनि 3पल्ट राजा चाहिँ हुनपर्छ, त्यस्तो चाहिँ ग्रह छ। र उहाँको नाति हृदयेन्द्र शाह उहाँ चाहिँ राजा भएर मुलुकलाई सञ्चालन गर्ने र मुलुकलाई परिवर्तन गराउने, विकास गराउने भन्ने चाहिँ यो छँदै नै छ। मेरो त्यो एउटा अलौकिक अडान पनि छ। र फेरि राजा मात्रै होइन, मैले सबै भविष्यवाणी गरेको छु। अहिले एकछिनमा नेताहरूको पनि कुराकानी त ल्याउँला, मैले खालि तपाईँले मलाई युट्युबमा त्यो मात्रै देख्नुभयो होला, माता भनेपछि म यो सुरुमा भन्ने पनि राजा फर्किने भन्ने पनि, अनि मलाई नै त्यो जोड्न खोज्नुभयो। अहिले बिचमा आएर धेरैजनाको मुखबाट सुनिन्छ, जस्तो पहिला हेराउन आउने भक्तजन पनि राजा आउँदा त्यो चाहिँ नबोलौँ न है गुरुआमा भन्नेहरू पनि आज आएर हो कि क्या हो तपाईँले भनेको कुरा त भनेर विभिन्न जिल्लाबाट मलाई फोन आउँछ र विभिन्न कुराकानीहरू भइरहेका हुन्छन्। तर म कुनै झन्डा बोकेर भने राजै ल्याउनुपर्छ, राजा आउनुपर्छ, आऊ आऊ भनेर आन्दोलनमा भने हिँड्ने मान्छे होइन। म राष्ट्रवादी हुँ, राष्ट्रको प्रेमका साथ म जनताहरूको माया सम्पूर्णलाई, दिनदुखी गरिब पीडितहरूलाई उद्धार गरेर बसेको छु।
जुन छ नि दिदी, जुन राज संस्था फर्किनु भयो भने कति सालभित्रमा फर्किनुहुन्छ?
यसो छ, मैले त्यो टाइम चाहिँ तपाईँहरू मिडियामा भन्न मिल्दैन, किनकि मलाई भित्रबाट आदेश पनि आउनुपर्छ। अब धेरै लामो समय छैन भनेर अलौकिक बाणीबाट देखिएको छ। सायद केही परिवर्तन आउँछ बिस्तारै। 2077 साल पनि परिवर्तनको साल हो। केही कुराहरू यो अहिलेको संस्थाभन्दा केही परिवर्तन भएर अलिकति जनताहरूलाई पनि केही आभास हुने टाइपको परिवर्तन आउँछ।
जुन तपाईँको यो 76 सालमा जति पनि बलात्कार घटनाहरू घटिरहेको छ, जति पनि तपाईँको अब विदेशमा युवाहरू जान्छन्,
जनताको बारेमा बोलेँ, कलाकारहरूको बारेमा बोलेँ।
कलाकार भनेपछि फेरि मलाई कलाकारको याद आयो, जुन तपाईँको अहिले जुन कलाकारहरूले गीत विभिन्न किसिमका निकालिरहेका छन्, जस्तै हाम्रो पशुपति शर्माले अहिले कोरोना भाइरसको बारेमा निकाल्नु भएको छ, पशुपति शर्मालाई के भन्नुहुन्छ हजुर?
पशुपति शर्मालाई म राम्रैसँग मान्छु। अस्ति भर्खरै यहाँ नजिकै उहाँको बहिनी बस्नुहुन्छ, अनि आउनुभएको थियो, यहाँ हामी बसिरहेको थियौँ। अनि 10-12 वर्ष अगाडि नै उहाँको भविष्यवाणी हेरेका थिएँ, भेटेका थिएँ निशा सुनवारसँग, शङ्कर विशी दाईसँग जस्तो जर्दनौँ कलाकारहरू जमानामै भेटेका थिएँ। अनि सम्झिनुभयो, म सबिता माता चिनेँ नि सम्झेँ भनेर भन्नुभयो। तर उहाँले निकालेको कलाकार बिना पनि हाम्रो फल हामी बाँच्न सक्दैनौँ, हामी अगाडि पनि बढ्न सक्दैनौँ, कलाकारको आवश्यक पर्छ। उहाँले त्यो जे निकाल्नुभयो त्यो राइट निकाल्नु भएको छ, तर मैले सुन्न चाहिँ पाएको छैन। उहाँलाई साँच्चै एउटा राम्रो कलाकारको रूपमा लिन्छु।
जुन हजुरले केकी अधिकारी, रेखा थापा, तपाईँको केपी शर्मादेखि लिएर हरेक मान्छे सबैजनाको भविष्यवाणी गरिसक्नु भएको छ, हजुरले गरेको भविष्यवाणी कतिको मिलेको छ माताजी?
आजसम्म मलाई फिडब्याक कसैले दिनुभएको छैन, मिलेकै त होला है।
केकी अधिकारीले चाहिँ मैले भर्खरै हिजो हेरेको थिएँ उहाँको भिडियो, हजुरले पनि सेयर गर्नुभएको थियो, मैले युट्युबमा पनि हेरेको थिएँ, तर उहाँले चाहिँ त्यो सबै एकदमै सबै कुराहरू मिलेको छ, म एकदमै खुसी छ भनेर पनि भन्नुभएको थियो हजुर।
हो, 2073 सालको हो। केकीले मलाई फोन गरेर हरेक फिल्म निकाल्ने बेलामा केकीले हरेक पटक सल्लाह गर्ने गर्नुहुन्छ। पढेर पनि संस्कार सिकेकी एउटा एक साँच्चीकै नायिका, एकदम सक्षम मल्टी ट्यालेन्टको रूपमा मैले मानेको छु भने रेखा थापा पनि मेरो एकदमै विश्वासिलो हो। जे पर्छ मलाई नसोधी कामै गर्नुहुन्न। सायद म अलौकिक माता भएर पनि हो हुन चाहिँ, तर मलाई सल्लाहकारको रूपमा पनि लिने गर्नुहुन्छ। हजुर
म फेरि पनि तपाईँको अर्को एउटा क्वेसन सोध्दैछु हजुरलाई, जुन हाम्रो प्रचण्डजीमाथि अस्ति जुत्ता प्रहार भयो, त्योभन्दा 8 वर्ष अगाडि झापड खानुभयो उहाँले, होइन?
हजुर,
यो कतिको जायज लाग्छ हजुरलाई?
यसो हो, समाजमा झापड हान्नु, ढुङ्गा हान्नु त्यो बेकारको हो जस्तो लाग्छ। किनकि उहाँलाई चित्त बुझेको छैन भने त्यही अनुसारको बोलाएर मिटिङ राखेर हजुरले गलत गर्नुभयो भन्न पनि सकिन्छ। सार्वजनिक रूपमा झापड हान्दैमा म ठुलो हुन्न, मैले सार्वजनिक रूपमा गाली गर्दैमा म हिरो पल्टिन्न। मैले यति भन्न चाहन्छु। र हामी संस्कार, राम्रो शिक्षा जानेका बुझेका मान्छेले खासै ऊ होइन, तर उहाँले हान्दाखेरि एउटा आवेगमा आएर हान्न सबैलाई मन लागेको होला। उहाँले त्यसो गर्दाखेरि अलिकति थोरै चाहिँ नमजा लाग्यो भने धेरै चाहिँ यिनीहरूले झुटो बोलेका छन्, जनतालाई प्रयोग गरे, यिनीहरूले जनता कर तिरेको पैसा खाए, झम्मै पारे, देश गरिबीमा परेको छ, ऋणी बनेको छ, विदेशसँग ऋण माग्नुपर्ने अवस्था भएको छ। जन्मिँदै एउटा नेपालीलाई 42,000 भन्दा माथिको ऋण छ, बच्चा जन्मिएको बच्चालाई, अरू त सबै ऋणी छन्। तपाईँहरू युट्युबबाट आफ्नो कमाइ खाँदै हुनुहुन्छ, म पनि आफ्नो पेसा गर्दै थिएँ, अहिले अस्वस्थ र कारण पख्नुहोस् है, म उदाहरण दिँदैछु, गर्दैछ भने कोही विदेश गएर दुःख गरेर खाडीमा पसिना बगाउँदैछन्, त्यही रेमिट्यान्सबाट नेपाल चलेको छ।
जस्तै
साँच्चीकै बुझ्ने मान्छे नेता तपाईँ हामी भइदिएको भए अलिकति परिवर्तन गर्न सक्थ्यौँ जस्तो मलाई पनि आभास हुन्छ। जस्तो विभिन्न बालुवाको देश गएँ, विभिन्न जङ्गलको देश गएँ, विभिन्न समुद्रको देश गएँ, समुद्रमाथि पनि घर छन्, दिउँसै अँध्यारो हुने देश पनि गएँ, 24 घन्टा अँध्यारो हुने देश गएँ म। भनिसकेपछि कति विकसित छन्। हाम्रो त यो हरियाली सुन्दर शान्त नेपाल, यो एकदमै हिमालै हिमालको नेपाल, पहाडै पहाडको नेपाल, तराई जल सबै थोक ढुङ्गा माटो पानी सबै थोक सुविधा भएको यो नेपाललाई हामीले एउटा पागलखाना जस्तो बनाइँदैछ। जस्तो पागलखाना भने कस्तो हो बुझ्नु न आफै तपाईँ। त्यसले गर्दाखेरि यो स्थितिमा छ भने नेपालका नेताले, प्रचण्ड अङ्कललाई म कुरा गर्न चाहन्छु, उहाँको छोरा मेरो भक्त हुनुहुन्थ्यो, धेरै नेताहरू पनि पठाउनु भयो उहाँले, म उहाँ हुनुहुन्न, उहाँलाई मैले अहिले सम्झिनै राखेको छु, जसरी पनि मरे पनि मान्छे सम्झना आउँछ, मेरो विश्वास गरेर मलाई फोन पनि गर्नुभएको थियो। ठिक छ, उहाँको घटना हुनुभन्दा अगाडि पनि मैले हङकङबाट आउँदै गर्दा एकजना काङ्ग्रेसको नेतालाई, सुदर्शन थापा मगर हुनुहुन्छ उहाँ, मकाउमा काङ्ग्रेसको हेड गर्नु हेर्नुभयो भने देख्नु पनि हुन्छ, उहाँलाई मैले प्लेनमा भने ठुलो मान्छेहरू मर्दैछन्, ठुलो घटना हुँदैछ है भने, शुक्रबार थियो, भोलिपल्ट शनिबार उहाँको घटना भएको थियो, त्यो विगत पनि सम्झिन पुगेँ भने यो नेताजीहरूले परिवर्तन ल्याउने, राणाहरूले देश बिगारे, राजाहरूले आफ्नो उसमा पारे, आफ्नै छोराछोरीलाई बनाउँछन्, आफ्नै आफन्तलाई भर्छन् भन्नुभएको थियो उहाँहरूले। अनि भनेर जनता लुट्ने कर्म गर्नुभएको थियो। त्यो बेला पनि लुटेर खरब खरब पैसा विदेशमा थुपार्नुभयो। कोही विदेश पठाउनु भएको छ, कोही विदेशमा छन्, कोही पैसा। मलाई अस्ति एकजना माओवादीको लडाकु आउनुभएको थियो रुँदै गोर्खाबाट, उहाँले भन्नुभयो 4 करोड पैसा बोकेर जाँदै हुनुहुन्थ्यो अरे, आर्मी र पुलिस आए अब हामीलाई मार्न भनेपछि दुईजना त्यो पैसासँगै त्रिशुलीमा फालेर मरे, त्यो पैसा पनि गयो भन्नुभएको थियो। त्यो जमानाको कुरा। यस्ता त कति केस भयो भए माता, म त के गर्नु भनेर पीडित भएर आउनुभएको थियो। यहाँ डाइभर्ट गर्छु भन्नुहुन्थ्यो, रुनु पनि भयो, मलाई पनि आँसु आयो, दुःख लाग्यो। हेर्नुहोस्, भनेपछि नेताले परिवर्तन ल्याउने भन्नुभएको होइन त। हेर्नुहोस् है, खोइ परिवर्तन? त्यो रिसले गर्दा चप्पल पनि हान्छन्, भोलि गोली पनि हान्लान्, कुरो त्यसो हो नि त, भोलि जे पनि गर्लान्। त्यसैले जनताहरू विक्षिप्त भएका छन्, जनताहरूलाई अन्धाधुन्दा गोली चलेको जस्तो आभास भएको छ। त्यसले गर्दा यो कुरालाई कन्ट्रोल गर्नलाई तपाईँले राजालाई जिम्मा दिनुपर्छ र राजा आउनुभयो भने आर्मी शासन पनि परिवर्तन हुन्छ, आर्मीहरू पनि जगजगाउन थाल्छन्। त्यसले गर्दा विकास देशमा हुन्छ र यी बाटाहरू पनि बन्छन्। यी बाटा उहाँहरूले बनाएको होइन, घरै पछि जग्गै पछि पैसा उठाएर 50-60 हजार उठाएर बनाएको हो। म पनि परेँ, तराईमा त्यस्तै छ, पहाडमा त्यस्तै छ, खोइ के परिवर्तन छ? राजाकै पालामा बनाएका बाटामा चिल्लो बाटो आज बिगारेर धसारेर आन्दोलन गरेर ढुङ्गामुढा गरेर भद्रगोल पार्नु भएको छ। यी खै त खै विकास? विकास भन्नुहुन्छ, आज बनाउनुहुन्छ, भोलि नै बिग्रिन्छ बाटो। अनि पढाउनु भयो भन्नुहुन्छ, संस्कार सिकाउनु भएको छैन शिक्षा, तर छाडा कुरा मात्रै सिकेका जस्ता छन्। अहिलेका केटाकेटी हेर्ने हो भने कानमा मुन्द्रा, अनि त्यस्तै खालका मुन्द्रा, अनि कपाल लामो लामो, अनि चुरोट गोजीमा बट्टा, अनि लाइटर, एउटा यसो सानोतिनो चक्कु भए पनि बोकेर हिँड्दा रहेछन्। ल भयो, अब ल हेर्नु, चक्कु किन बोकेका हुन् तिनीहरू? यसले गर्दाखेरि यो स्थिति। पहिला कसैले बोल्यो कि सकिन्थ्यो, त्यही कानुन त्यही चाहिँ बेलाको समय सम्झिन्छु म, त्यही बेला अति नै राम्रो हो। त्यसले गर्दाखेरि र
अब दिदीलाई म अब हामी अन्तिम अन्तिम आइसकेका छौँ है, दुईवटा क्वेसन सोध्छु हजुरलाई म। जुन तपाईँको अहिले जति पनि युट्युबरहरू छ, यो युट्युबरहरूको भविष्य चाहिँ कतिको छ?
युट्युबरहरूको भविष्य त्यति धेरै देख्दिनँ। अब मैले पहिलादेखि नै भन्दै आएको छु, मैले पनि धेरैलाई कम्प्लेन गरेको थिएँ 72 73को सुरुवातमा। मलाई पनि नकारात्मक कुराहरू न्युजमा लेखिदिने, यो के एकदम भाइरल बनाउने, बेकारमा चिन्दै नचिनेको मान्छेले अन्तर्वार्ता यसो फलानु गरी ओठ फुटो मुख फुटो फलानु देशमा के हुँदै भन्ने खालका टाइटलहरू राखेर नकारात्मक गरेका थिए भने यो हामीलाई, यो जनतालाई त गरे गरे यसले अलिकति समाजलाई पनि अलिकति छाडापन ल्याइदिएको छ। यसो हेऱ्यो युट्युबमा नराम्रो तपाईँहरू जस्तो दुई चारवटा राम्रो छ भन्नै परे।
कतिपय युट्युबरहरू त राम्रो पनि छ होइन,
मलाई त्यो भोजराज थापा भाइको पनि याद आयो अहिले मलाई। त्यो भाइले पनि निकै त्यो मन आत्मादेखि उसलाई चर्चामा आउनु होइन, उसले साँच्चै कर्म गरेको छ। भोजराज थापा भाइलाई सम्झिन पुगेँ। अब तपाईँहरूसँग पनि म आजबाट सबै हेर्दैछु, नयाँ पर्नुभयो होइन, तपाईँहरूको पनि कुरो सुन्दाखेरि एउटा सात्विक एउटा आस्तिक छ, तपाईँले पनि खासै नराम्रो गरेर अरूको चरित्र हत्या गरेर हिँडे जस्तो लागेन यो जो जो मिडियाहरू हुनुहुन्छ। अब त्यसले गर्दा अलिकति संयम अपनाउनु पर्दछ र संस्कार पनि सिक्नु पर्दछ। जस्तो हामी गेस्ट हो, गेस्टसँग छोपेर कुटौँला जस्तो मारौँला जस्तो गरेर हातपातै गर्न खोज्ने लेडिजहरूलाई, अब त हातपात होइन, हातपातै गर्न खोज्थे हजुर पहिला। बाफ्रे त्यो युट्युबर हेर्नुहोस्, म त पागलै हुन्थेँ, बोलाउँदै नबोलाएको युट्युबरहरू आइदिने। अनि किन आयो तिमी भन्दा, ए चर्चामा चाहिँ किन आएको त यार, ल हेर्नुहोस् केटीहरूको बोली केटाहरूको बोली त्यस्तो पनि हुन्छ त। त्यसले गर्दाखेरि यिनीहरूलाई कारबाही हुनपर्छ, जसले बोल्छ त्यसलाई।
सबैजना छन्, एउटा दोडाले गर्दाखेरि सबैजनाको नाम खराब भइरहेछ।
तपाईँहरूलाई गाह्रो पर्यो त, एउटा माता पिता कुन चाहिँले बिगार्छ, भविष्यवाणी फेल खान्छ अथवा पागल कुरा गर्छ, अनि हामीलाई कति गाह्रो छ। त्यस्तै भयो क्या अहिले तपाईँहरूलाई पनि, र हुनेवाला छ यो, यसले अप्ठ्यारो गराउँछ। 2-4 वर्ष होला बढीमा भयो भने पनि बोल्नु पनि कुरो, नभए यसले अप्ठ्यारोमा पार्छ है। दर्ता छ, सबै छ, सबै सिस्टममै चल्नुभएको होला, कतिपय दर्ता बिना पनि चलेका छन् नि त होइन। मनपरी तन्त्र छ, छाडा फोटो राखिदियो, छाडा टाइटल राखिदियो, यसो हुँदैछ उसो हुँदैछ भनिदियो, अब यस्तो गाह्रो छ। अब पीडित परिवारको गर्यो, अर्कोलाई दूषित बनाइदियो र यता फकायो, फेरि उता पनि गयो, फेरि यता पनि लाग्यो, कलह मचाएको छ क्या अहिले एकदमै धेरै। र अपशब्दहरू खाएका छन्। अब मैले खाएको छु, हजुरले खानु भएको छ, सम्पूर्णले भनौँ न। त्यसले गर्दाखेरि यो एउटा एक किसिमको विकृति छ, यसलाई रोकथाम गर्नको लागि सञ्चार मन्त्रालयले पनि त्यही अनुसारको सोच्नुपर्छ। फेरि एउटा कुरा चाहिँ अलिकति त्यो अप्ठ्यारो भयो भने अलि धेरै राम्रो पनि छ, किनकि समाजमा के घटना घटिराखेको छ यथार्थ रूपमा बाहिर प्रसारण आएको छ होइन। अहिले अब कोरोना कोरोना भनेर त्यो यो मिडिया नभएको भए के थाहा,
जस्तै कोरोना भन्ने बित्तिकै जुन अहिले तपाईँको कोरोनाले गर्दाखेरि विभिन्न मान्छेहरू अहिले काठमाडौँ सहर छोडेर नै गाउँ जान परेको छ र काठमाडौँमा कोरोना आयो भनेका छन्, कहिले टोखामा के अरे टेकुमा 6 जना बिरामी भयो भनेका छन्, कहिले के भनेको छन्, तपाईँको यो धेरैवटा न्युज आएको छ। तपाईँ यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
यसो छ, हामीहरू हल्लाको पछि लाग्नु हुँदैन। तर यो 2020 भनेको बाढी पहिरो लाग्ने विश्वमै हेरेको है मैले, विमानहरू दुर्घटना हुने मैले स्ट्याटस पनि लेखेको थिएँ, त्यो तपाईँहरूले पनि खोजेर हेर्न सक्नुहुनेछ। र घटनाहरू हुने, आगोलागी जस्ता विभिन्न घटनाहरू, एक्सिडेन्टलीहरू धेरै मान्छेहरू, लाखौँ मान्छेहरू सडकमा आउने, जस्तो भोकमरीहरू आउने, जस्तो तपाईँको बाढी पहिरो अनि भाइरलहरू, भाइरल यस्तै रोग यो कोरोना आइपुग्यो नि हिजो अस्ति, यस्ता खालका कुराहरू चाहिँ 2020मा छ विश्वमै हेर्ने हो भने र विश्वभरि फैलिने खालको यो चाहिँ योग देखिन्छ र यसले नेपाललाई पनि हानि गर्नुपर्छ भन्ने छ। तर समाचारहरू त केही पनि आएको छैन। तर हामीहरू छ भनेर हल्ला पिटाउने भन्दा पनि सफा सुग्घर हुने, शुद्ध पवित्र चिज खाने, ताजा चिज खाने होइन, अलिकति यसले हामीले सफा भयौँ भने हामी हेल्दी मान्छेहरूलाई खासै रोगले चाप्दैन। तपाईँहरू जस्तो युट्युबरहरू बाहिर जहीँ तहीँ कुद्नु भएको छ, तपाईँहरूले पनि टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला। खान पाइयो भनेर जहीँ तहीँ खाने होइन, बोल्न पायो भनेर जे पायो त्यही बोल्दा यस्तो चौकी जान परेको छ तपाईँहरूकै साथीभाइहरू होइन। त्यसले गर्दाखेरि यसमा पनि के छ भने अब नेपाल सरकारले के गर्नुपर्छ भने अन्य देशमा त्यस्तो विकसित देशमा त त्यत्रो प्रगति भएको देशमा त त्यति धेरै प्रयास जारी गर्दा पनि बिरामीहरू मरे होइन त, हजारौँ बिरामी मरे। अमेरिकामा त आज बिहानै न्युज हेर्दै थिएँ र अमेरिकाको भक्तले भन्दै हुन्थ्यो सङ्कटकालीन घोषणा भयो र अमेरिकामा चामलको कमी हुँदैछ भन्नुभएको थियो भने खसो खास पत्रकार हुनुहुन्छ, मेरो प्रिय भक्त पनि हुनुहुन्छ उहाँ, जसको उहाँकै हो त्यो, उहाँहरूले पनि एउटा न्युज लेख्नु भएको थियो, तरकारीहरू पाउन छोड्यो, जस्तो खाद्यान्नहरू पाउन छोड्यो। मेरो साथीले न्युयोर्कबाट भन्दै हुनुहुन्थ्यो, माताजी लौ न खाद्यान्न बन्द, यहाँ त के हुन आँटो माताजी भन्नुभयो। मैले स्ट्याटस लेखेको थिएँ नि 2020 याद छ भनेर भनेपछि त्यो त याद छ नि, हामीले नै सेयर गरेका थियौँ भन्नुभयो। भनिसकेपछि अब त्यो मात्रै नभएर अन्तर्वार्तामा पनि बोलिरहेको थिएँ मैले, तर कसले पत्याउने, खै कसले के छ र यहाँ, अब हामीले भन्ने केही छैन। र एउटा कुरा चाहिँ कोरोनाको औषधि उपचार गर्ने दबाई के हो भन्ने थाहा पाउन डक्टरलाई धौधौ पर्यो भनेपछि हेराउनलाई भविष्यवाणी गरेर के हुन्छ र के पायौ, खै मैले के पाइनँ भन्नु होला। तपाईँलाई मैले माछा मासु खान बन्द गराएको छु, चुरोट खान बन्द गराएको छु होइन, सात्विक भोजन गर्नु भनेको छु, छाडा कुरा अपशब्द कुराहरू नबोल्नु, नगर्नु, नखानु भनेको छु। भनेपछि के बुझ्नु जरुरी छ भने सत्कर्ममा चल्नुहोस्, सद्धर्ममा चल्नुहोस्। तर मैले पनि अहिले लगभग अस्ट्रेलियाको त्यही 50 करोडभन्दा बढी त्यही जनावरहरू मरेको हुनाले म साँच्चै दुखी भएर अहिले मेरो काम पनि बन्द गरेँ। पीडा लाग्यो ती जनावरहरूको मृत्युले केही हुन्छ, केही कोरोना आइपुग्यो, हेर्नुहोस् यस्तो अवस्थामा छ अहिले। त्यसले गर्दाखेरि अहिले म पनि मान्छे भेटिराखेको छैन, किनकि सबै मान्छे गतिला हुँदैनन्। अहिले संयम मान्छे, सत्यवादी मान्छे भेट्न गाह्रो छ। मैले भन्ने गर्छु 2071 सालदेखि नै कलियुग हो, कलीमा सत्य कुरा पच्दैन, त्यसैले गाली गलौज गर्छन्, गर्न दिनुहोस् न, गर्नुहोस् न, ठिक छ त भनेर म हिँडिराखेको हुन्छु। त्यसले गर्दा जसलाई विश्वास लाग्छ राम्रैसँगले आउनुभएको होला, लाग्दैन कहिल्यै विश्वासै गरेको छैन, क्रिस्चियन हो, घरमा धर्मकर्म पूजापाठै थाहा छैन, मातापिता के हो भन्ने नै बिलिभ छैन भने चाहिँ त्यस्ताहरूले चाहिँ कमेन्ट गर्ने, गाली गलौज गर्ने गरेका छन्। र मेरो चाहिँ एकदम भन्ने हो भने तपाईँलाई मेरा भक्तहरू जनजातिहरू धेरै हुनुहुन्छ, राई, लिम्बू, मगर, गुरुङ, शेर्पाहरू मेरो देश विदेशमा खाडी मुलुकमा अत्यन्तै हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, विभिन्न होइन अस्ट्रेलिया, अमेरिकामा सबै भने केही मात्रामा क्षेत्री ब्राह्मणहरूको पनि थोरै भाग देखिन्छ।
हजुर,
अहिले के छ भने राई, लिम्बू, मगर, गुरुङहरू जनै लगाएर चाहिँ आउनुहुन्छ भने क्षेत्री ब्राह्मणहरू जनै किन लाउने र जनैको के महत्त्व छ र भन्नुहुन्छ। धार्मिक कुरातिर कमै छ भन्न खोजेको है यो पनि। र कोरोनाले नेपाललाई के असर प्रभाव पार्छ भन्ने त भविष्यवाणी छँदैछ, तर त्यो आउनुभन्दा अगाडि देशले अपनाउने कुराहरू खै त? अहिले कोरोना लाग्यो भने आफै आफै उपचार गर्ने पो रे त हजुर। मन्त्रीले के बोल्नु भएको होला? मन्त्रीले फेरि मन्त्री एकजना के राउतले भन्नुभएछ कुरा, पत्रकारजी अलिकति साह्रो बोले माफ गर्नु होला है भक्तजन।
होइन ठिक छ, ठिक छ।
उहाँले के भन्नुभएछ भने यो पशुपतिको देश हो, पशुपतिनाथको देश हो, तर उहाँको कृपाले होइन, हाम्रो कम्युनिस्टको कृपाले चाहिँ कोरोना आउँदैन पनि पो भन्नुभएको रहेछ। ल हेर्नुहोस्, अब क्रिस्चियनको चर्च जाने नेताले के बोल्नु पर्यो र? अरू चर्च जानुहुन्छ, चर्च 1500 1600 1700 छन् अरे ललितपुरमै भनेर एकजना क्रिस्चियन आउनुभएको थियो अस्ति नै, दिदीबहिनी भएर आउनुभएको थियो, एउटा हिन्दू एउटा क्रिस्चियन हो। म चार छक्क परेँ हजुर। भनिसकेपछि मन्दिरै मन्दिरको देश, हिमालको देश, यो पर्वतको देश, यो बुद्ध जन्मेको देशमा आज क्रिस्चियनको मन्दिरै मन्दिरको देश बनेको छ। ल हेर्नुहोस्, एकजना वरिष्ठ नेता पूर्व प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो यो देश त क्रिस्चियनको देश बनाउने भए, यो त सोच्नुपर्ने बेला आयो भन्नुभएको थियो। म नाम चाहिँ भन्दिनँ है उहाँको। त्यसले गर्दा मैले भने कसरी बनाउँछन्, बनाएर पनि बनिन्छ र, जनताहरू त्यसै छन्। 90-99% हेर्ने हो भने तपाईँको धर्ममा विश्वास गर्ने छन् नि, होइन त? हो नि। त्यसले गर्दाखेरि 1 अरब 15 करोड हो या कति चाहिँ भक्तजनहरू, ए मतलब हिन्दूहरू हुनुहुन्छ विश्वमा हेर्ने हो भने, त्यस्तै लाग्यो। म अहिले अलिकति कन्फ्युज भएँ है। त्यसले गर्दाखेरि यो विश्वासमा यति अरब हिन्दूहरूले यो नेपालमा आएर धर्म संस्कारको सिस्टममा चलेर मन्दिर मठ मन्दिर धाउनुभयो भने एक एक रुपियाँ भेटीले पनि कति आम्दानी हुन्छ, लु हिसाब गर्नुहोस् त।